नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। नेपालका दुई छिमेकी मुलुकहरू चाहे कूटनीतिको मामिलामा होस् वा प्रतिस्पर्धीलाई टक्कर दिन कुनै पनि ठाउँ प्रभाव बढाउन कुनै क्षेत्रमा पनि हिचकिचाउँदैनन्। अझ चीनको कुरा गर्नुपर्दा यो मुलुकले लगातार विश्वमा आफ्नो प्रभाव बढाइरहेको छ। पछिल्लो समय चीनको प्रभाव यसरी बढिरहेको छ कि अमेरिकालाई ऊबाट गम्भीर खतराको महसुस हुन थालेको छ। ताइवानपछि अब पनामा नहर पनि यस्तो मुद्दा बन्न लागेको छ जहाँ चीन र अमेरिका भिड्न सक्छन्। अवस्था यस्तो बनेको छ कि अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले पनामालाई खुल्ला चेतावनी नै दिएका छन्। उनले भनेका छन्, यदि पनामाले सर्वस्वीकार्य रूपले पनामा नहरको प्रबन्ध गर्न सक्दैन भने अमेरिकाले फेरि यसमा आफ्नो कब्जा जमाउनेछ। यो ट्रम्पको खुल्ला धम्की हो। डोनाल्ड ट्रम्पले शनिबार आफ्नो एक बयानमा पनामाको सरकारमाथि आरोप लगाएका छन् कि पनामा नहर उपयोगमा निकै धेरै दरमा रकम पनि असुल गर्न थालिएको छ। ट्रम्पले भने पनामा नहरको प्रबन्ध स्वीकार्य तरिकाले हुँदैन भने अमेरिकाले यसमा फेरि नियन्त्रण गर्नेछ। सोसल मिडियामा साझा गरिएको एक पोस्टमा ट्रम्पले चेतावनी दिएका छन्, जहाँ उनले लेखेका छन्, पनामा नहरलाई गलत हातहरूमा जान दिँदैनौँ। खासमा ट्रम्पको इसारा चीनका तर्फ रहेको विश्लेषण गरिएको छ। ट्रम्पले लेखेका छन्, पनामा नहरको प्रबन्ध चीनद्वारा गरिनु हुँदैन। खासमा पनामा नहर विश्व भू राजनीतिमा निकै महत्त्वपूर्ण मानिन्छ। यो 82 किलोमिटर लामो नहरले अटलान्टिक महासागर र प्रशान्त महासागरलाई जोड्छ। सिङ्गो विश्वको 6% समुद्री व्यापार पनामा नहरबाटै हुने गरेको छ। अमेरिकाको अर्थव्यवस्थाका लागि पनि पनामा नहर निकै अहम छ, किनभने अहिले न्युयोर्कबाट सान फ्रान्सिस्को जाने मालवाहक जहाजहरूलाई पनामा नहर भएर जाँदा यसको दूरी 8370 किलोमिटर पर्छ। तर यदि पनामा नहरको साटो पुरानो मार्गबाट जहाज पठाइयो भने ती जहाजहरूले पुरै दक्षिण अमेरिकी देशहरूको चक्कर लगाउँदै बल्ल सान फ्रान्सिस्को पुग्नेछन् र यो दूरी 22,000 किलोमिटर भन्दा धेरै हुन्छ। त्यसैले अमेरिका यो नहरका लागि निकै पोजेसिभ छ। अमेरिकाको 14% व्यापार पनामा नहरबाटै हुने गरेको छ। भन्न सकिन्छ कि अमेरिकी अर्थव्यवस्थाका लागि नै पनामा नहरले लाइफलाइनको काम गर्दै आएको छ। अमेरिकाका साथै दक्षिण अमेरिकी देशहरूको ठूलो संख्यामा आयात निर्यात पनि पनामा नहरबाटै हुने गरेको छ। एसियाबाट यदि क्यारेबियन देशमा सामान पठाउनु छ भने जहाजहरूले पनामा नहरबाटै ढुवानी गर्छन्। स्वयं पनामाको अर्थव्यवस्था पनि यही नहरमा निर्भर रहेको छ र पनामाको सरकारलाई पनामाको प्रबन्धबाटै हरेक वर्ष अर्बौं डलर कमाई हुने गरेको छ। यस्तोमा पनामा नहरमा कसैको कब्जा हुने स्थितिमा विश्वकै लागि आपूर्ति श्रृङ्खलामा बाधा हुन सक्छ र चीन त्यो बाधक हुन सक्ने देखेपछि अमेरिकाको छटपटाहट झनै बढेको हो। पनामा नहरको निर्माण सन् 1881मा फ्रान्सले सुरु गरेको थियो, तर 1914मा अमेरिकाले यो नहर निर्माण पूरा गरेको हो। त्यसपछि पनामा नहरमा अमेरिकाकै नियन्त्रणमा रह्यो र सन् 1999मा अमेरिकाले पनामा नहरको नियन्त्रण पनामाको सरकारलाई सुम्पिदियो। अब यसको रेखदेख पनामा क्यानल अथोरिटीले गर्छ। पनामा नहरलाई इन्जिनियरिङमा चमत्कार नै मानिन्छ र यसलाई आधुनिक विश्वको इन्जिनियरिङको 7 आश्चर्यमध्ये एक मानिन्छ। यस्तो पनामा नहरलाई लिएर पर्दा पछाडि चीन र अमेरिका बीच निकै रस्साकसी चल्ने गरेको छ। यसलाई लिएर दुवै देशहरूमा तनाव बढिरहेको छ। चीन आफ्नो बढ्दो आर्थिक शक्ति मार्फत सिङ्गो विश्वको जलमार्गहरूमा आफ्नो प्रभाव बढाउन जुटेको छ। केही समयअघि अमेरिकी नौसेनाका एक शीर्ष अधिकारीले चिन्ता जाहेर गर्दै भनेका थिए, उनले चीनले आफ्नो बेल्ट एन्ड रोड इनिसिएटिभका माध्यमले लगातार पनामा नहरमा आफ्नो राजनीतिक र आर्थिक प्रभाव बढाइरहेको भन्दै चिन्ता जाहेर गरेका थिए। पनामामा अमेरिकी राजदूत मालकर्मन अपोन्टेले पनि चीनको पनामा नहरमा बढ्दो प्रभावमा असन्तुष्टि जनाउँदै भने, अमेरिका चाहँदैन कि यस्तो स्थिति उत्पन्न होस् जसमा पनामाले अमेरिका र चीनमध्ये कुनै एकलाई चुन्ने मात्रै विकल्प बाँकी होस् भन्ने हामी चाहँदैनौँ। यता चीनले अहिले हङकङ स्थित हचल्सन कम्पनी मार्फत पनामाको बन्दरगाहको 5 ठूला जोनलाई आफ्नो नियन्त्रणमा लिइसकेको छ। यसमध्ये 2 जोन्स पनामा नहरको मार्गमा नै रहेका छन्। साथै चिनिया कम्पनीहरूले एमाडोर पेसिफिक कोस्ट क्रुज टर्मिनलको काम गरिरहेको छ। चीनकै एक कम्पनीले पनामाको अटलान्टिक महासागरतर्फ सबैभन्दा ठूलो बन्दरगाहलाई पनि नियन्त्रणमा लिएको छ। यो उसले 2016मै किनेको थियो। चीनकै एक कम्पनीले पनामा नहरमा एक पुलको पनि निर्माण गरिरहेको छ। यसका अलावा पनि चीनका विभिन्न कम्पनीहरूले पनामामा पूर्वाधार विकासमा काम गरिरहेका छन्। यही कारण पनि पनामामा चीनको दिनानुदिन बढ्दो प्रभावबाट अमेरिका हैरान भएको हो र अब ट्रम्पले खुलेआम पनामा सरकारलाई धम्की नै दिएका हुन्। ट्रम्पले आफूलाई स्वीकार्य नहुने गरी पनामा नहरको व्यवस्था त्यहाँको सरकारले गरे 1999 अघि जस्तै गरी यो नहर आफ्नो हातमा लिने ट्रम्पले धम्की दिएका हुन्।
पनामा नहरलाई लिएर अमेरिका र चीनबीच टकराव बढ्ने स्थिति देखिँदा यता त्योभन्दा पनि पुरानो मुद्दा ताइवान मामिलामा पनि यही समयमा उत्कर्षमा पुग्ने संकेतहरू देखिँदैछन्। अमेरिकाको रक्षा विभागको एक रिपोर्टमा दावी गरिएको छ कि चीनले ताइवानमा हमलाको तयारी पूरा गरेको छ। यसै वर्ष चीनले सैन्य रूपमै ताइवानमा निकै दबाव बनाएको छ र कैयौं पटक ताइवानको सीमा पनि उल्लङ्घन गरेको छ। रिपोर्टमा दावी गरिएको छ कि अब चीनले एक कदम अगाडि बढेर ताइवानमा हमलाकै तयारी गरेको छ। यति मात्रै होइन, अमेरिकाको एक रिपोर्टमा ताइवानलाई लिएर परमाणु युद्ध हुन सक्ने दावी पनि गरिएको छ। मिडिया रिपोर्ट्सका अनुसार अमेरिकी रक्षा विभागले हालै Military and Security Development Involving the People's Republic of China नामक रिपोर्ट प्रकाशित गरेको छ। यो रिपोर्टमा भनिएको छ कि चीनको सेनाले ताइवानलाई हवाई र समुद्री मार्गबाट ब्लक गर्ने रणनीतिमा काम गरिरहेको छ।